तोकिएको समय चाहिँ सक्नुपर्छ।
त्यहाँ भएको छ अनि त्यो रातो बत्ती बलेपछि माइक।
दिएको समय हुन्छ नि, त्यो समयभित्र चाहिँ आफ्नो मन्तव्य चाहिँ सक्नुपर्छ कि।
गण्डकी प्रदेशमा कतिजना सदस्य हुनुहुन्छ?
60जना।
अलिकति
यहीँ बसेर बैठक सञ्चालन।
होइन, यहाँ भयो कि तपाईँले भन्ने।
के भन्नुभयो, के भन्नुभयो? केही कुरा उहाँहरूले भनेका दोहोरिन पनि सक्ला, अब सकेसम्म नदोहोरिने गरी चाहिँ तपाईँहरूलाई भन्छु। तपाईँहरू अहिले यो यसलाई चाहिँ डिबेट च्याम्बर भन्छ, ठ्याक्कै भन्दाखेरि यहाँ चाहिँ वाद विवाद गर्ने हो, डिबेट च्याम्बर, सभाहरू भन्छ नेपालीमा चाहिँ।
डिबेट च्याम्बर।
यो चाहिँ खासमा अब ब्रिटिसहरूले चाहिँ डिबेट च्याम्बर, अब इन्डियामा पनि डिबेट च्याम्बर भन्नुहुन्छ। यहाँ चाहिँ एजेन्डाहरू आउँछन्, एजेन्डाहरूको सन्दर्भमा अघि सरले भन्नुभयो नि सत्तापक्षी प्रतिपक्षी भन्छ नि होइन, तर यहाँ चाहिँ एजेन्डाहरूको सन्दर्भमा सत्तापक्षी भए पनि प्रतिपक्षी भए पनि उहाँहरूले आफ्ना आफ्ना धारणाहरू राख्नुहुन्छ कि त्यो चाहिँ डिबेट गर्नुहुन्छ। त्यसरी कुनै कुनै पनि प्रस्ताव प्रस्तुत भयो भने यहाँ चाहिँ डिबेट गर्नुहुन्छ। त्यो डिबेटबाट चाहिँ आएका विषयवस्तुहरू स्वीकार गर्ने अस्वीकार गर्ने भन्ने कुरा चाहिँ मतदानबाट निर्णय हुन्छ र यो पद्धति चाहिँ बहुमती पद्धति हुन्छ। यहाँ चाहिँ जुनको धारणामा चाहिँ बहुमत हुन्छ त्यही धारणा स्वीकृत हुन्छ। त्यसरी चाहिँ हाम्रो संसदीय पद्धतिमा बहुमत हुन्छ। सबभन्दा पहिला अब यो यसको बोलिराख्नु भएको छ फर इक्जाम्पल होइन, त्यहाँ तपाईँहरूले त्यहाँ टेबल पनि देख्नुहुन्छ, यहाँ सभा सञ्चालन भइरहेको छ। हाम्रो यसमा नियम हुन्छ कि नियमावली भन्ने हुन्छ कि यो नियमावलीमा भएका व्यवस्था यसका आचरणहरू पालना गर्नुपर्ने हुन्छ। कसैले यसमा भएका व्यवस्था आचरणहरू पालना नगरेको जस्तो यहाँ भन्न नहुने कुराहरू भनिरहेको जस्तो लाग्यो भने प्रमुख सचेतकले यसरी टेबल ट्याग गरेर ध्यान आकर्षण गराउनुहुन्छ सभामुखको, यहाँ चाहिँ बस्ने सभामुख। त्यो गराइसकेपछि उहाँले ध्यान आकर्षण गराइसकेपछि के विषय ध्यान आकर्षण गराउन खोज्नु भएको, बोल्दैछ भने पनि बोल्ने मान्छेलाई रोक्नु पर्यो। जस्तै रोस्टरमा बोलिराख्नु भएको छ, ध्यान आकर्षण गराउनु भएको सदस्यले भने चाहिँ बोल्ने मान्छेलाई एकछिन मान्य सदस्य एकैछिन रोक्नुहोस्, उता सचेतकज्यूले के ध्यान आकर्षण गराउँदै हुनुहुन्छ त्यो सुनौँ अनि सुरु गरौँला भन्नु होइन। त्यो गरिसकेपछि उहाँले के भन्न खोज्दै हुनुहुन्छ त, अब नियमावली हो कि अथवा के हो, मान्य सभामुखज्यू यो सदस्यले बोल्ने क्रममा यो कुरा गर्नुभयो कि यो नियमावली अनुसार नपरेकोले यो नियमको यति अनुसार नियमावली गर्छु भन्नुभयो भने अनि त्यो काम चाहिँ सचेतकको हो क्या। त्यो बाहेक हाम्रो दलीय व्यवस्थामा के भन्छ, व्हिप भन्ने हुन्छ, तपाईँहरूले थाहा छैन। प्रमुख सचेतकलाई चिफ व्हिप नै भन्छ अङ्ग्रेजीमा। व्हिप भनेको कस्तो हो भने केही केही विषयहरू जस्तै सरकार।